श्री गुरु गोरखनाथका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चार सुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
धिना धिन्ना तिन्ना कान धिना धिन्ना तिन तिन्ना तेरे गरे गरी।
धिना धिन्ना तिन्ना कान धा धिना धिन्ना तिन तिन्ना तेरे गरे।
कहीँ सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काँडे लहरा। कहीँ सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काँडे लहरा। घोचो कति दुख्यो कति घोचो कति।
कान्छी, सानो काजी गाउँ आउँदैछन् रे। अब त पन्ध्र जाँदा मेलापात जाँदा एक्लो दुलो नहिँड्नु नि, होस पुऱ्याइस् है।
मलाई सानो गाउँ आई राक्षस जस्तो लाग्छ।
माफ सानो काजी।
म आउँछु भन्ने कुरा थाहा पाउँदा पाउँदै घोडा लिएर एक घन्टा अगाडि किन आइजस् त? तैँले गर्दा मैले 5-5 मिनटको बाटो हिँडेर आउनु पर्यो। साले गधा, खै घोडा?
यही त हो नि हजुर घोडा।
यो त मेरो लागि भयो, अनि मेरा पाहुनाहरूको लागि के गर्ने?
म त हजुर मात्र आउने होला भनेर।
साले,
तँलाई मैले अझ कालो घोडा र सेतो घोडा पनि लिएर आइज भने होइन, त्यहाँ सपारेर।
हजुर, ए मैले पनि तँलाई भने होइन, अरू घोडा लिएर आइज भनेर सिलमा उनेर।
यसले सानो काजीलाई चिनेकै छैन, यसलाई त म कस्तो हुँदो रहेछ त? हँ? बन्दुकको आवाज सुनेर तैँले त मुतिस होला। साले।
साना,
हजुर,
दुध ल्याइदिएको छु, ल खा त तातो छिटो।
बेला न बेला के दुध ल्याएर बक्सा खान्न मैले लैबक्सिस
खान्न रे? के भनेको त्यस्तो? हिजो राति पनि भुजा खाइनस्, दुध पनि खाइनस्, अब यति बेला पनि नखा, कति बेला खाने त? चुपो लाएर खा त साना, सेलाउँछ दुध, छिटो खान बाबु।
ती राख्दै बक्सिस, म एकछिनपछि खाउँला।
ए साना, बुवालाई भेटिस् त?
छैन
छैन रे। के भनेको तैँले? हिजो राति त तँ ढिला हुन्छ भनेर मैले बोलाइन, अब तेरो बुवा नि मर्जी हुँदै थियो भोलि बिहान भेटौँला भनेर। म त यति बेलासम्म बुवालाई भेटिसक्यो होला भन्ठाने। के भएको साना आजकल तँलाई? बुवालाई भेट्न पर्दैन? जा त उहाँ बैठकमा राज भएको छ, खुर्क गएर भेटिहाल त। साना, दुध मैले यहाँ राखिदिएको छु, खुर्क खाइहाल, नफ्याँक्नु नि फेरि।
हजुर पनि कति करकर गरी बक्सिन्छ। ल हजुर गइस्यो, म यो दुध खाएर आउँछु। अब त भयो।
यत्रो लाठे भइसक्यो, कति चेपारी घस्नु जाने। छट, खुर्क गएर बुवालाई भेट्ने, दुध पनि खा।
हस्, दर्शन गरे बुवा,
चिरञ्जीवी भएस्। तेरा साथीहरू कहाँ छन्?
तल आफ्नै कोठामा छन्।
के छ त सहरतिरको हावापानी?
के हुनु र, यो पञ्चायती राजमा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसैले मैले ठाउँ ठाउँमा आफ्नो मान्छे राखिराखेको छु। अब यो गाउँको प्रधान हुनु त कुन चाहिँ ठुलो पद हो र? मसँग आएका ती साथीहरू छन् नि, ती साथीहरू मात्र होइन बुवा हजुर, ती त गाउँ फरकका मान्छेहरू हुन्। यदि यिनीहरूलाई राम्रोसँग रिझाउन सकियो भने राष्ट्रिय पञ्चायतको सदस्यमा समेत मनोनित हुन सकिन्छ।
बडो राम्रो कुरा पो सुनाइस् त साना। हाम्रो पालामा जस्तो होइन, तिमीहरूको पालामा त धेरै उन्नतिका बाटोहरू खुलेका छन्। के कसो गर्नुपर्छ गर, म त के जान्नु र। तेरा साथीहरूलाई कुनै कुराको कमी हुन नदिनु। कोठामा सेवा टहल गर्नुको निम्ति लालबिरेलाई खटाइदिनु।
अह, हजुरको त्यो लालबिरे काम लाग्दैन, यतै बैठकमा राखिबक्नुहोस्। मैले पाहुनाको सेवा टहलको लागि सेतेला राखिसकेको छु। साथीहरू भुजा खाएर यसो घुम्न निस्किने भन्दै थिए, म त भेट्न जानु पर्यो।
ल ल जा जा।
गाउँ त साह्रै रमाइलो लाग्यो यार मलाई त।
हो।
ओहो त्रिलोचनजी, आउनुहोस् आउनुहोस् बसौँ।
क्या टङ्कनाथजी तपाईँ पनि सहर हो र त्रिलोचन भन्नलाई? यो त उहाँको गाउँ हो। यहाँ त उहाँलाई साना काजी भन्नुपर्छ कि त काजी साहब भनेर बोलाउनु पर्छ।
जे नामले बोलाए पनि म तपाईँहरूकै मित्र हुँ कि कसो टङ्कनाथजी?
हो नि, होइन काई साहब, यसो एक दुई पेग लगाउने होइन भने
लगाउनु भए लगाउँ, बरु खाना एकछिन ढिलै खाउँला।
भइहाल्छ नि।
ए सेते,
हजुर मालिक।
तल भान्से बाहुनलाई गएर के भन् भने खाना तयार भएपछि हामी तिनजनाको खाना यहीँ ल्याइदिनु।
हस् मालिक।
सुन, त्यो ढोका ढप्काएर जा।
मलाई त हिजो राति नै बढी भएछ, अहिलेसम्म पनि ह्याङओभर भइरहेछ।
हस् मालिक।
हो त्यही ह्याङओभर कटाउनु त अहिले खाउँ भनेको नि।
के हो बोमा,
मालिकको जय होस्। साना काजी गाउँ आउनुभएको कुरा हिजै थाहा पाइएको थियो। अब हिजो आउला भनेको साँस पनि पर्न लाग्यो, त्यसैले आइएन हजुर।
त्यसैले आज बिहानै सानो काजीको दर्शन गर्न आएका हामी।
आउनु त आयो तिमीहरू, तर साना काजीभित्र साथीहरूसँग मिटिङ गरेर बसिरहेको छ। अब मिटिङमा कत्रो कत्रो कुरा भइरहेको होला। अब जाना जानी मिटिङमा बाधा पार्नु पनि त भएन नि।
त्यो त भएन मालिक साहब।
अब तिमीहरू के गर्छौ त? बरु भोलि बिहानै आएर दर्शन गर्नु।
हुन्छ मालिक साहब।
भइहाल्छ नि।
हस् त मालिक साहब, मालिक साहबको जय होस्।
हस् मालिक साहब।
भो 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 काजी साहब कति खानु हो? राति खाउँला नि।
ए शङ्कर प्रसादजी, अहिले तपाईँ कसको गाउँमा हुनुहुन्छ?
काजी साहबको गाउँमा।
अनि कसको घरमा हुनुहुन्छ?
काजी साहबको घरमा।
हो, यो काजी साहबको अगाडि दिन पनि रात हुन्छ अनि रात पनि दिन हुन्छ। चिन्तै नलिनुहोस् न, मजाले पिए।
जय होस् मालिकको। मालिक साहब, अब हजुरले यसो साँझ साँझतिर त्यो श्यामलीलाई लिएर आए भनेर भनिबक्स्याएको थियो। मैले त अहिले नै ट्यास पारेर
बेला बोला न त भित्र।
बोलाइहाल्छु नि हजुर। ए श्यामली, अहिले त्यहाँ ढोका बाहिर किन बसी कि? छिटो आइज नि, छिटो छिटो सिलमा उनेर आइज आइज।
जे होस् मालिकको, जे होस् मालिकको।
ए टङ्कनाथजी, मैले हाम्रो गाउँमा एउटा श्यामली भन्ने छे जसले हामीलाई जे चाहियो त्यो मिलाइदिन्छ भनेको थिएँ नि। हो, त्यो श्यामली भनेको यही हो।
मालिकको जय होस्।
तैँले हाम्रो जय नै चाहन्छस् भने तैँले एउटा काम गर्नु पर्यो। भरे राति दुईटा तरुनी मजिनी सुटुक्क लिएर आइज, तँलाई जति पैसा चाहिन्छ दिउँला।
भइहाल्छ नि हजुर। अरूलाई म जाउँ क्यारे हजुर?
किन हतार गर्छेस्? अब तिनीहरूलाई त भरे राति नै ल्याउने हो। यसो हामीहरूसँग बस, रक्सी खा।
बस्ने र मालिक साहब?
बसाउनु बसाउ।
हुन्छ हुन्छ।
किन लजाउँछस्, बस न, अलि राम्रोसँग बस। ए हरे बुझुने, त्यो ढोका ढप्काएर जा, रक्सी खान्छे खाना खा। ल
खाऊ मालिक साहब।
खा, मजाले खा।
अ लेख त। अबाट अनार। अनार कति मिठो हुन्छ अघि।
हेर्नुहोस् त, मलाई अ लेख्न आयो मालिक।
मालिक होइन, म त तिमीलाई पढाउने शिक्षक हुँ। शिक्षकलाई कि गुरु भन्नुपर्छ कि मास्टर साहब भन्नुपर्छ, बुझ्यौ?
हुन्छ मालिक।
फेरि मालिक, मैले अहिले तिमीलाई भनेको होइन, मलाई कि गुरु भन्नु कि मास्टर साहब भन्नु। ल
हुन्छ मास्टर साहब।
स्याबास, तिमीले अ लेख्यौ, अब आ लेख्नुपर्छ है। आबाट आमा। आमा सबैको घरमा हुन्छन्। आमाले सबैलाई माया गर्छिन्। तिमीलाई गर्छिन् गर्दैनन्? हो, त्यसैले हामीले आमालाई आदर गर्नुपर्छ, आमालाई सधैँभरि ढोग्नुपर्छ। आमा भनेकी त देवी हुन्।
हाम्री आमा त देवी होइनन् मास्टर साहब, हाम्री आमा त नोकर्नी रे। हाम्री आमा त घर घरमा भाँडा माझ्छिन्। हाम्री आमा त कहिले ठुला घरमा भाँडा माझ्छिन्, कहिले बाहुन छेत्रीको घरमा भाँडा माझ्छिन्।
भाँडा मोल्नु पनि त काम हो नि। काम गरेर कोही सानो हुँदैन, झन् ठुलो पो हुन्छ त। हेर त, म पनि त स्कुलमा आएर पढाउने काम गर्छु, त्यस्तै तिम्री आमा पनि काम गर्छिन्। काम गर्नेलाई त सबैले आदर गर्नुपर्छ, बुझ्यौ?
बुझेँ मास्टर साहब। मास्टर साहब, म सधैँ स्कुलमा एक्लै पढ्ने?
हेर, सुरुमा त जो पनि एक्लै हुन्छ, पछि बिस्तारै बिस्तारै अरू पनि आइहाल्छन् नि।
अरूहरू कहिले आउँछन् मास्टर साहब?
आइसके बाबु।
ओहो पनेरुजी, आउनुहोस् आउनुहोस्, सन्चै हुनुहुन्छ?
सन्चै छु।
आउनुहोस् न।
आऊ आऊ, तिमीहरू आऊ, किन लुकेको त्यहाँ? ल आऊ, हात तल, हात तल।
तिमीहरू बस है, बस। गिरिजी, मैले स्टुडेन्ट ल्याइदिएको छु तपाईँको लागि।
धन्यवाद पनेरजी।
के को धन्यवाद? धन्यवाद त मैले तपाईँलाई दिनुपर्छ। हाम्रो गाउँको अशिक्षित केटाकेटीलाई ज्ञानको ज्योति दिइरहनु भएको छ। यो ज्योतिले कमसेकम यी माझी दनुवारको जीवनबाट अन्धकार हटिहाल्छ कि?
अब हेर्नुहोस् न, आज 7-7 दिनदेखि म यो एउटा मात्र बच्चालाई पढाएर बसिरहेको छु। गाउँभरि सबैलाई भने कसैले पठाउँदैन। आज तपाईँले 3 जना ल्याइदिनु भयो। अब यो 4 जना मात्र बच्चालाई पढाएर गाउँभरिको अशिक्षा र गरिबीको अन्धकार हट्छ त पनेरुजी?
हट्छ, निश्चय पनि हट्छ। एकै दिनमा कहिले कुनै परिवर्तन हुने त होइन नि। सामाजिक परिवर्तन होस् कि आर्थिक परिवर्तन होस् कि राजनीतिक परिवर्तन होस्, आखिर समय त लाग्छ नि, हो कि होइन भन्नुहोस् त?
त्यो त हो, Change needs the time.
Right. यस्तो कुराको त मलाई भन्दा बढ्ता नलेज तपाईँलाई नै छ नि। छोडिदिउँ यो कुरा। गिरिजी, अब त निकै दिन पनि भइसक्यो, कस्तो लाग्यो त हाम्रो गाउँ?
साह्रै राम्रो लाग्यो यहाँका गाउँलेहरू, यहाँको वातावरण साँच्चीकै साह्रै राम्रो छ।
गिरिजी सरी है, मैले पढाइमा डिस्टर्ब गरेँ होला।
होइन, हस्
म अहिले जान्छु है। है।
ल त, तिमीहरूले आज लेख्ने कुरो त केही पनि ल्याएको छैन होला है, त्यस कारणले तिमीहरू आज पढ मात्रै है, म जे भन्छु त्यही भन्ने है त। ल
ल
ल
अलि मिलाएर है।
ल माथि सारे हेर्न देखेँ हेर्नलाई।
ल देख्दिनँ हौ, देख्दिनँ। छ्या ल बिस्तारै है।
ल छोड ल भयो खै खै देख्छस् कि?
ल अँ भयो भयो, देख्दिनँ के।
ल ल है त
ल बिस्तारै।
ल ए ल ल ल मलाई भेटा
कहाँ हौ?
लालगेडी
ला भेट्यो भनेको त भेट्दै भेटिनँ। छ्या
भेट्छस् त लालगेडी। ए
ला फेरि भेटिनँ। ला भेटे। अब तिम्रो पालो है।
ल ल
ल यो खोलिदेऊ त। ल ल अब तिम्रो पालो। उता फर्क,
ल
नहेर है।
हेर्दिनँ अलि अलि नकस्नु
ल कति बाटो हेर्नलाई नकस।
होइन, हेर्दिनँ चाहिँ हेर्दा अलिकति
ल भयो भयो भयो, नहेर। ल अब घुम, अब घुम, तिम्रो पालो घुम्ने।
छैन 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 ल ल ल ल भयो ल
ल यहीँ बस है। ल धन्नै भेटेको सबिते, म यहाँ छु।
खै खै
भन्दै फेला पारेको।
लालगेडी
ए यहाँ छु म। ए अबि धन्नै।
लालगेडी ए लालगेडी यो लालगेडी।
लालगेडी।
किन टोलाएर बसेकी? फेरि त्यही सोभितेलाई सम्झेर बसेकी होली छैन? हेर लाली, मैले तँलाई कतिचोटि भनिसकेँ, अब त्यो सोभिते फर्केर आउँदैन।
ऊ फर्कन्छ,
तैँले फर्कन्छ भनेर हुन्छ? हेर लाली, सोभितेलाई यो गाउँमा अरूले भन्दा नजिकबाट मैले चिनेको छु। उसले जुन कुरा आँट्छ त्यो पुरा गरेरै छोड्छ। मेरो मनले भन्छ अब ऊ फर्कँदैन।
ऊ अवश्य फर्कन्छ।
किन सानो केटाकेटीको जस्तो कुरा गर्छस् लालगेडी त? ऊ फर्किने भए यत्रो वर्षसम्म खै खोज खबर गरेको त्यसले? त्यसलाई हाम्रो माया लाग्ने भए यस्तो गर्थ्यो? त्यसले हामीलाई बिर्सिसक्यो, हामीले पनि त्यसलाई बिर्सिनुपर्छ। बिर्सी त्यसलाई।
बिर्सिन्न। म सोभितालाई कसरी बिर्सु, म कसरी बिर्सु?
नरो बहिनी, नरो, नरो न। हेर सोभिते कहाँ छ, म खोजेर ल्याउँछु। अब त नरो, नरो न, नरो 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 नरो।
के हो बुदिने, आज त घैँटो घघरेर ओसारेछौ।
अब उहाँ हाम्रो सानकाजी साहब र सानकाजी साहबको चाहिँ साथीहरू, सहरिया साथीहरू सब आएछन्। कोठामा भोज लाएर जात्रा छ। अब पकाउनेले पकाइरहेछन्, खानेले खाइरहेछन्, अब माछा ओसार्नेले ओसारे ओसारै छन्, भ्याएकै छैन ट्यास पारेर। मैले त हतार छ। एक बड्को चाहिँ खाएरै जानु पर्यो। लले खाइदिउँ ट्यास पारेर, जेसुकै होस्।
शङ्करजी खाइरहनु भएको छ होइन?
हजुर हजुर, लिइरहेको छु।
आज चाहिँ बडा मजा आयो। साथीहरूलाई रमाइलो भएको छ कि छैन?
काजी साहब गजब मजा आयो।
गजब।
टङ्कनाथजी ठट्टा गर्नुहुन्छ, मैले लिएकै देखाएको छैन।
सिलमा उनेर।
मैले अहिलेसम्म 4 ग्लास सकिसकेँ काजी साहब।
ल हजुरले 4 ग्लास मात्र खानुभएको, हाम्रो काई साहबले त 8 ग्लास झ्याम पारिसक्नुभयो सिलमा उनेर।
अनि तैँले चाहिँ कति गिलास खाइस् रे?
छैन मालिक साहब, मैले त बिहानै खाएको छैन। अब त्यो अलिकति बाँकी भएको रहल पहल त्यसलाई के खायो भनौँ न, खाएको होइन त्यो मालिक साहब, सिलमा उनेर।
ए हरे, त्यो बुढीलाई यो सब खाली प्लेट लिन्जा भन् त।
हस् मालिक।
अँ सुन त, त्यहाँ तल पकाए जति सब माछा लिएर आइज, सिलमा उनेर।
हजुर मालिक पनि सिलमा उनेर। होइन ए कम्बिनेको स्वास्नी बिहा पो मरेर बसेको रहेछ सिलमा उनेर, त्यहाँ जुठो भाँडा उठाएर जा गइहाल।
ल्याउन साथीहरू, ल्याउँ प्लिज।
हजुर त नलिने लिबक्स न,
लिइरहेको छु, लिनु।
यो लैजाऊ मालिक।
अनि सुन्नु न, कति खोकिरह्यो? चुप। अनि
मालिक साहब, मालिक साहब यो रक्सी रहन्छ है, मैले त जाडै ल्याइदिएँ ट्यास पारेर।
त्यस्तो बेवकुफ जार पो लिएर आएछ यसले यार।
भइहाल्छ नि। कसो शङ्करजी,
हुन्छ हुन्छ।
साथीहरूलाई हुन्छ भने मलाई पनि हुन्छ। ल राख राख।
मालिक साहब यो तारेको माछा पनि ल्याए सिलमा उनेर।
हिजो पनि माछा खाइयो, आज पनि माछा, माछै माछा। यसो कुखुरा पनि खुवाउनु हो काजी साहब।
भइहाल्छ नि टङ्कनाथजी। ए बुझेन, मैले तँलाई भनेको थिएँ त, तल कुखुरा पाका छैन?
अब जगते गाउँतिर कुखुरा खोज्न गएको छ, ल्याउने बित्तिकै त पाकिहाल्छ नि मालिक साहब ट्यास पारेर।
ए बुझेन,
मालिक साहब,
बोला त बुढीलाई, यो सब जुठो प्लेट
हस् मालिक साहब।
काजी साहब, यसपालिको यो गाउँको भ्रमण चाहिँ साह्रै अविस्मरणीय रहने भयो काजी साहब।
हेर्दै जानुहोस् न टङ्कनाथजी, अझै के के रमाइलो हुन्छ।
काई साहब त्यो पिँधमा अलिकति बाँकी रहेछ, बुदुने र म सिलमा उनेर।
साल लैजा लैजा लैजा। शङ्करजी सिद्ध्याउँ न, अब जाँडको पालो भयो।
जाँड पनि खाने र भने काजी साहब।
खाने नि।
ल यो त यहाँ घर पछाडि पो आएर बसेर रहेछ, काजी साहबको ढोका गएर बस भने त खोकेर मरे हेर्ने फेरि। तँलाई खुरुक्क लाएर काजी साहबको चाहिँ त्यो भाँडाकुँडा सफा गर भने होइन, ल जा गर सफा गर खुरुक्क ट्यास पारेर।
अब बिहानदेखि खटेको खट्टै छु, सन्चो पनि छैन।
बिहानदेखि पेटमा केही चारो हाल्न पाएको छैन।
ए त अनिकालेलाई खाना मात्रै पिर छ, उहाँ काजी साहबका सेवा टहलमा अलिकति कमी होला भन्ने पिर चाहिँ तँलाई छँदै छैन। आफै चाहिँ उहाँ काजी साहबले खाना पाउनुभयो पाउनु भएन, कति ठुलो चिन्ता छ। जा गएर आफ्नो काम गर, सिलमा उनीहरू जा भैया, अझ खोकेर मर्छ हेर्न हिँडेको त्यहाँ। अझ धेरै नखाने, धेरै नखा।
बडा मिठो कुरा गर्नु। चाँडो सिद्ध्याउँ साथी हो, घरको मिठो जाँड बाँकी छ।
यो पनि लैजाऊ हजुर, यो नि लैजाऊ हजुर।
खाँदै त छ नि।
जाँड त असाध्यै मिठो हुन्छ नि। हेर यो सब फुटायो यो डङ्केलीले, बदमास। ए हरे बुधुरे, यस्ता थरथर काम्ने रोगीलाई तिम्रो काममा बोलाउँछौ?
मालिक साहब, मलाई सन्चो छैन, मैले बिहानदेखि के खाएकी पनि छैन मालिक।
अझ स्वाङ गर्छ, अझ स्वाङ गर्छ, गइहाल यहाँबाट। अदब नभएको, माफ गर्नु होला। ठिक छ।
लिनुहोस् शङ्करजी।
यो गाउँमा साना काजी र उनका पाहुनाहरू छन्जेल यस्तै हो।
ओहो, झन् आज त सहरिया पाहुनाहरूलाई भोज खुवाउने रे भनेको सुनेका थिएँ।
ए
हरेर बुदुनेले बिहानैदेखि जाँड ओसारेको देखेका थिएँ। अनि हाम्री खिनौरीले दिउँसोतिर दुई पेरुङ्गा माछा लगिदिएकी थिए।
अब त माछाको के कुरा गर्छस् ए बिर्खे, तेरा हाम्रा जस्तो भोज होइन क्यारे। अब साना काजीको भोज माछाले के हुन्थ्यो? अब तल्ला गरे माइलाकाबाट, जगतेकाबाट, अब सबैसँगबाट मिलाएर 7-7वटा कुखुराका भाँडे लगेका छन् क्या।
होइन, यी ठुला बडाहरूले त कति खान सकेका हुन्। आमामामामा।
अब तैँले हामीले खाए जस्तो हो र, ठुला बडाको खोराकै ठुलो। अब उनीहरूले खाएको बेलामा टहल गर्न जतिखेर पनि 6-6 जना मान्छे अगाडि उभिरहनु पर्छ।
मेरी बुढी पनि बिहानैदेखि काममा गएकी थिए। हिजोदेखि छाती दुख्यो दुख्यो भन्दै थिए। बिरामी मान्छे, खोकी पनि राखी थिए। बिहानै बुदुने बोलाउन आयो। बोलाउन आएपछि कसरी नपठाउनु, भोकै गएकी थिए, केही खाइ कि खाइन कोन्नी।
त्यस्तो रोगी मान्छेलाई किन काममा पठाएको त? काम पनि 1-2 घन्टा हो र तुले दाइ, दिनभरि हुरुक्क भएर गर्नुपर्छ।
त्यही त, साँझ पर्न आँटिसक्यो, कुन बेला आउने हो कोन्नी।
होइन के भयो भाउजूलाई?
होइन जाँड धोकेर आयो कि क्या हो यसले? ए लौ न,
के भयो यो? लौ न, ए गोरे तुले झाँक्री बोलाउन जाऊ रे।
ए लौ न, रगत पनि आयो मुखबाट।
यसको त नाडी नै चल्दैन भने के भएको?
ए जाऊ न, झाँक्री बोलाउन जाऊ न। के हेरे
अब के को झाँक्री बोलाउँछौ, यो त बितिसक्यो।
के भने बिहान मैले काममा नजा भन्दै थिएँ।
के भयो के भयो?
अविरल बग्दछ इन्द्रावती, अविरल बग्दछ